राष्ट्रपतिज्यूलाई चाहिँ असंवैधानिक भयो यो कदम, अलोकतान्त्रिक भयो भनेर चारवटा प्रतिपक्षी दलहरूले संयुक्त रूपमा चाहिँ अहिले आह्वान गरिसक्नु भएको छ राष्ट्रपतिज्यूलाई यसलाई फिर्ता पठाइदिनुहोस्।
प्रमाणीकरण नगर्नु भनेर।
अब दुईटा हुन्छ प्रतिपक्ष, एउटा विरोध गर्ने कुरा हुन्छ, एउटा विरोधी बन्ने कुरा हुन्छ। अब विरोधी बन्नेहरूको लागि मैले जवाफ दिन मिल्दैन, विरोधी त सधैँ विरोधी नै भइहाल्यो। तर विरोध गर्ने त उहाँहरूको एउटा लोकतान्त्रिक अधिकार पनि हो। तर यो कहाँबाट अलोकतान्त्रिक, यो कहाँबाट चाहिँ नि असंवैधानिक भएछ, त्यो चाहिँ मैले बुझ्न सकिनँ। अहिले तपाईँले भनेको भरमा मैले प्रतिक्रिया हेरेर पाएको छैन। यो होइन, यो अभ्यास नै यो लोकतन्त्रलाई मजबुत गराउनको निमित्त, इन्स्टिट्युसन्सहरूलाई बलियो बनाउनको निमित्त संविधान प्रदत्त अधिकारको दुरुपयोग गरेको होइन, यसलाई सही सदुपयोग गरेको हो। त्यसमा कुनै विधि मिचिएको होइन, त्यसको उद्देश्य पवित्र छ, त्यसको कारण आधारहरू स्पष्ट छन्। त्यस कारणले यो गैर कानुनी पनि होइन, संविधानले दिएकै कुरा भएको हुनाले तपाईँहरूले मलाई यति धेरै प्रश्न अर्डिनेन्समा गर्दा अर्डिनेन्सको यो व्यवस्थाले चाहिँ लोकतन्त्रलाई खतरा पार्यो नि, यसले त तपाईँहरूले आफ्नो मान्छे पोस्नुभयो नि भन्ने प्रश्न त एउटा पनि आएन नि, छ भने गर्नु।
त्यो त होइन, त्यो त संविधानमा त्यति नै राखिएको छैन। त्योभन्दा पनि।